यो मिठो साङ्गीतिक आवाज सँगसँगै आज पनि तपाईँहरूको माझमा कार्यक्रम सम्झिराखैलाई लिएर उपस्थित भइसकेका छौँ। प्रविधिमा सागर अनि म तपाईँहरूको आफ्नै साथी अर्जुन। कार्यक्रम सम्झिराखै तपाईँ हरेक आइतबारदेखि शुक्रबारसम्म तपाईँले यसै हप्तामा 6 दिन कार्यक्रम सम्झिराखैलाई सुन्न सक्नुहुनेछ। हामी कार्यक्रम सम्झिराखैमा तपाईँहरूका रोजाइका मिठा मिठा गीत सङ्गीतहरू हामी तपाईँको लागि सुनाउनेछौँ। कार्यक्रम सम्झिराखैमा, कार्यक्रम सम्झिराखैमा चाहिँ तपाईँहरू पनि आफूलाई मनपर्ने कुनै पनि गीत सङ्गीत तपाईँ सुन्न अनि सुनाउन चाहनुहुन्छ भने डायल गर्नुहोस्। हाम्रो स्टुडियोको टेलिफोन लाइन खुला छ, 056400009 यानि कि 4 4 वटा 0 9को बाटो भएर आउनुहोला। हामी तपाईँको रोजाइको गीत हामी तपाईँको माझमा राख्नेछौँ अनि तपाईँले आफ्नो साथीभाइ, इष्टमित्र अनि प्रियजनलाई सम्झन सक्नुहुनेछ। त्यस्तै गरी तपाईँ कार्यक्रम सम्झिराखैलाई रेडियो सम्पदा 90.5 मेगाहर्जको आकाशीय ध्वनि तरङ्ग मार्फत यति बेला सुनिराख्नु भएको छ। त्यस्तै गरी तपाईँले कार्यक्रम सम्झिराखैलाई इन्टरनेट अनलाइनको www.radiosampada905.com.np बाट पनि विदेशमा अथवा देशका कुनै पनि कुनामा रहेर तपाईँले सुनिराख्नु भएको छ। त्यस्तै गरी हामी कार्यक्रम सम्झिराखैलाई फेसबुक लाइभ मार्फत पनि यति बेला प्रसारण गरिराखेका छौँ है। तपाईँ फेसबुक लाइभ मार्फत पनि कार्यक्रम सम्झिराखैलाई हेर्न अनि सुन्न सक्नुहुनेछ। कार्यक्रम फेसबुक लाइभबाट पनि गइराखेको छ। साथीहरूलाई जानकारी गराउनुहोला, 056400009 यो बाटो भएर आउनुहोला। यति बेला भने सागरजीले चाहिँ मिठो साङ्गीतिक आवाजलाई जोडिराख्नु भएको छ है ब्याकग्राउन्डमा। यही गीत नै हामी केही बेर सुन्छौँ, त्यसपछि हामी पुनः आउँछौँ। भाइ, फोन होल्डमा छ र? सागर, होल्डमा छ? फोन होल्डमा छ र? छैन नि? सागर, सागर भाइ,
हेलो। हजुर, को बोल्नुभएको होला? को अरे? कल्पना तामाङ। हजुर, को हुनुहुन्छ? कुन अरे? ए लुवाउने यति भन्नुभएको? लुवाउनु लुवायो? को छ त?
यो मिठो साङ्गीतिक आवाज सँगसँगै तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। कार्यक्रम सम्झिराखै तपाईँ सुनिराख्नु भएको छ रेडियो सम्पदा 90.5 मेगाहर्जबाट। त्यस्तै गरी इन्टरनेट अनलाइनको www.radiosampada905.com.npबाट पनि तपाईँले कार्यक्रम सम्झिराखैलाई सुनिराख्नु भएको छ। कार्यक्रम सम्झिराखै तपाईँ फेसबुक लाइभ मार्फत पनि यति बेला सुनिराख्नु भएको छ। कार्यक्रम सम्झिराखैमा तपाईँलाई चाहिँ कुनै पनि गीत सङ्गीत सुन्न मन लागेको छ भने तपाईँले सम्झनुहोला। हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो 056400009। यो बाटो भएर आउनुहोला। फेसबुक लाइभ मार्फत यति बेला हामीलाई चाहिँ प्रकाश काफ्लेले चाहिँ हामीलाई सुनिराख्नु भएको छ। त्यस्तै गरी ईश्वर कार्कीले पनि हामीलाई सुनिराख्नु भएको छ। त्यस्तै गरी सलिल पाठक हुनुहुन्छ, उहाँले पनि हामीलाई सुनिराख्नु भएको छ। हाई ब्रो भन्नुभयो, हेलो ब्रो भन्नुभएको छ। हाई ब्रो सलिल, के छ खबर? त्यस्तै गरी हामीलाई फेसबुक लाइभ मार्फत अस्मिता लामिछाने हुनुहुन्छ। अस्मिता लामिछानेले पनि हामीलाई फेसबुक लाइभ मार्फत सुनिराख्नु भएको छ यति बेला। त्यस्तै गरी आरती पाण्डे हुनुहुन्छ, उहाँले पनि हामीलाई फेसबुक लाइभ मार्फत सुनिराखेर साथ दिनुभएको छ कार्यक्रम सम्झिराखेलाई। यति बेला कोही साथी हुनुहुन्छ टेलिफोन लाइनमा, डिस्कनेक्ट भएको छ भनेर चाहिँ सागरले मलाई इसारा गरिराख्नु भएको छ। आउनुहोला 056400009 हाम्रो स्टुडियोको टेलिफोन लाइन खुला छ। हामी कार्यक्रम सम्झिराखैमा छौँ। कार्यक्रम सम्झिराखैमा हामी तपाईँका रोजाइका मिठा मिठा गीत सङ्गीतहरू हामी तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। नेपाली, हिन्दी, आधुनिक, लोक, पप, इङ्ग्लिस कुनै पनि क्याटेगोरीमा रहेर तपाईँले आफूलाई मनपर्ने गीत सङ्गीत तपाईँले सुन्न सक्नुहुनेछ कार्यक्रम सम्झिराखैमा। कार्यक्रम सम्झिराखैमा हामी रेडियो सम्पदा 90.5 मेगाहर्जबाट तपाईँले सुन्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँ फेसबुक लाइभबाट पनि यति बेला कार्यक्रम सम्झिराखेलाई सुनिराख्नु भएको छ। अस्मिता लामिछानेले हामीलाई फेसबुक लाइभ मार्फत सुनिराख्नु भएको छ। त्यस्तै गरी आरती पाण्डेले सुनिराख्नु भएको छ। त्यस्तै गरी अरुण नेपाल हुनुहुन्छ, उहाँले पनि हामीलाई फेसबुक लाइभ मार्फत सुनेर साथ दिइराख्नु भएको छ। केही अरुणजीले लेख्नुहुन्छ, मामाश्री के छ खबर भन्नुभएको छ। सब ठिकठाक छ अरुण, के छ खबर, कता छौ? त्यस्तै गरी निरोज कतिवटा हुनुहुन्छ, उहाँले पनि हामीलाई सुनेर साथ दिइराख्नु भएको छ। खुसी खनाल हुनुहुन्छ, उहाँले पनि हामीलाई फेसबुक लाइभ मार्फत चाहिँ हामीलाई कार्यक्रम सम्झिराखेलाई सुनेर साथ दिनुभएको छ। आउनुहोला 056400009 हाम्रो स्टुडियोको टेलिफोन लाइन हो। तपाईँहरू देश तथा विदेशमा कुनै पनि कुनामा हुनुहुन्छ भने तपाईँले हामीलाई हाम्रो अनलाइन मार्फत पनि तपाईँले सुन्न सक्नुहुनेछ, जसको लागि तपाईँले www.radiosampada905.com.np login गर्नुभयो भने पनि हामीलाई सुन्न सक्नुहुनेछ। त्यस्तै गरी यति बेला चाहिँ हामीलाई फेसबुक लाइभ मार्फत चाहिँ धेरै साथीहरूले सुनेर साथ दिइराख्नु भएको छ। सूर्य त्रिपाठी हुनुहुन्छ, उहाँले पनि हामीलाई सुनेर साथ दिइराख्नु भएको छ। हाल सूर्य त्रिपाठी चाहिँ अमेरिकामा चाहिँ हुनुहुन्छ, उहाँले हामीलाई सुनेर साथ दिनुभएको छ। हेलो गुरु भन्नुभएको छ। ओके, हाई, के छ खबर सूर्य? त्यस्तै गरी हामीलाई फेसबुक लाइभ मार्फत नै सुनेर साथ दिइराख्नु भएको छ माया सुवेदी। त्यस्तै गरी पवित्र छेत्री हुनुहुन्छ, उहाँले पनि हामीलाई फेसबुक लाइभ मार्फत सुनेर साथ दिइराख्नु भएको छ। त्यस्तै गरी अतीत देवकोटा हुनुहुन्छ, उहाँले पनि हामीलाई फेसबुक लाइभमा सुनेर साथ दिइराख्नु भएको छ होइन। कार्यक्रम सम्झिराखैमा हुनुहुन्छ तपाईँहरू। कार्यक्रम सम्झिराखै तपाईँ रेडियो सम्पदा 90.5 मेगाहर्जबाट, जस्तै गरी इन्टरनेट अनलाइनको www.radiosampada905.com.npबाट पनि तपाईँले कार्यक्रम सम्झिराखैलाई सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी फेसबुक लाइभ मार्फत नै साथीहरूको कमेन्ट अनि साथीहरूको नाम चाहिँ हामी लिन्छौँ होइन। अतीत देवकोटा हुनुहुन्छ, त्यस्तै गरी विवेक पाण्डे, त्यस्तै गरी आनन्द पौडेल हुनुहुन्छ, उहाँले पनि हामीलाई सुनेर साथ दिइराख्नु भएको छ। त्यस्तै गरी भावना पौडेल हुनुहुन्छ, उहाँले पनि हामीलाई सुनेर साथ दिइराख्नु भएको छ। त्यस्तै गरी सन्देश बाबु हुनुहुन्छ, उहाँले सुनेर साथ दिइराख्नु भएको छ। त्यस्तै गरी विप्लव पौडेल हुनुहुन्छ, उहाँले सुनेर साथ दिइराख्नु भएको छ। के छ खबर ब्रो भन्नुभएको छ। सब ठिकठाक छ विप्लवजी। त्यस्तै गरी सन्देश बाबुले लेख्नुहुन्छ हेलो ब्रो भन्दै हुनुहुन्छ, हाई सन्देश। त्यस्तै गरी सूर्य त्रिपाठी लेख्नुहुन्छ के छ, ठिक छ भन्नुभएको छ। ओके, कार्यक्रम सम्झिराखै तपाईँ यति बेला सुनिराख्नु भएको छ रेडियो सम्पदा 90.5 मेगाहर्जबाट। त्यस्तै गरी इन्टरनेट अनलाइनको www.radiosampada905.com.npबाट पनि तपाईँले सुनिराख्नु भएको छ। कार्यक्रम सम्झिराखैमा हामी नेपाली, हिन्दी, आधुनिक, लोक, पप, इङ्ग्लिस कुनै पनि क्याटेगोरीका गीत सङ्गीत हामी तपाईँको लागि बजाउँछौँ। तपाईँलाई चाहिँ कुन चाहिँ क्याटेगोरीको गीत सङ्गीत मनपर्छ त्यो सुन्न अनि सुनाउन चाहनुहुन्छ भने डायल गर्नु 056400009। हाम्रो स्टुडियोको टेलिफोन लाइन खुला छ, यानि कि 056 4 4 0 9को बाटो भएर आउन सक्नुहुन्छ। कार्यक्रम हो सम्झिराखै। यति बेला पनि हामी कार्यक्रम सम्झिराखैमा सागरजीलाई चाहिँ एउटा मिठो साङ्गीतिक आवाज बजाउनको लागि चाहिँ म आग्रह गर्न चाहन्छु होइन। तपाईँहरूको लागि एउटा मिठो साङ्गीतिक आवाज राख्दैछु यति बेला कार्यक्रम सम्झिराखैमा। सुन्दै गर्नुहोला रेडियो सम्पदा 90.5 मेगाहर्ज।
के भन्छ यार, होल्डमा जाँदैन त फोन यार।
गीत बजाउनु पहिला।
निकाल है, तिन चारवटा गिटार दामी दामी निकालेर राख है। सागर, के अरे साइकोको रुम खुल्ला छ? उता रुम खुल्ला छ हेर त। साइकोको छैन? चाबी लगाएको छ? चाबी लगाएको छ?
मुटुभित्र ज्योति हिजो हो हिजो हे तर आज उसले रुवाउँदा जिउ भिज्यो।
भाइ।
यसै दुखी मान्छेलाई रुवाउनु रुवायो।
यो मिठो लोकभाका सँगसँगै तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। कार्यक्रम सम्झिराखैमा तपाईँ हुनुहुन्छ। कार्यक्रम सम्झिराखै तपाईँहरू सुनिराख्नु भएको छ रेडियो सम्पदा 90.5 मेगाहर्जबाट। त्यस्तै गरी इन्टरनेट अनलाइनको www.radiosampada905.com.np बाट पनि तपाईँले एकैसाथ सुनिराख्नु भएको छ कार्यक्रम सम्झिराखैलाई। कार्यक्रम सम्झिराखैमा हामी तपाईँको रोजाइका मिठा मिठा नेपाली, हिन्दी, आधुनिक लोक, पप, इङ्ग्लिस कुनै पनि गीत सङ्गीत हामी तपाईँको लागि सुनाउनेछौँ अनि तपाईँले आफ्नो साथीभाइ, इष्टमित्र अनि प्रियजनलाई सम्झन सक्नुहुनेछ कार्यक्रम सम्झिराखैमा। तर यति बेला भने हाम्रो टेलिफोन लाइनमा थोरै गडबडी भएको कारणले गर्दा चाहिँ तपाईँहरूसँग हामी कुराकानी गर्नको लागि असमर्थ भइराखेका छौँ होइन। तपाईँहरूसँग आज भने हामीले तपाईँको फोन कललाई चाहिँ लिन सक्दैनौँ, किनकि टेलिफोन लाइनमा थोरै डिस्टर्ब आइरहेको छ। त्यस कारणले टेलिफोन लाइनको मर्मत कार्य चाहिँ हामीले यति बेला चाहिँ जारी राखिराखेका छौँ। केही बेरमा चाहिँ टेलिफोन लाइन चाहिँ पूर्ण रूपमा क्लियर भएमा चाहिँ हामी तपाईँसँग कुराकानी गर्नेछौँ। अहिलेको लागि भने हामी तपाईँको माझमा हाम्रो अनि सागरको रोजाइको होइन मिठा मिठा गीत सङ्गीतहरूबाट तपाईँलाई भरपुर हामी मनोरञ्जन दिने प्रयासमा रहेका छौँ। कार्यक्रम सम्झिराखै तपाईँ हरेक आइतबारदेखि शुक्रबारसम्म तपाईँले हप्तामा 6 दिन कार्यक्रम सम्झिराखैलाई सुन्न सक्नुहुन्छ। कार्यक्रम सम्झिराखैमा हामी तपाईँको रोजाइका मिठा मिठा साङ्गीतिक आवाजहरूबाट हामी भरपुर मनोरञ्जन दिइराखेका छौँ। कार्यक्रम सम्झिराखै तपाईँ इन्टरनेट अनलाइनको www.radiosampada905.com.np मार्फत पनि देश तथा विदेशमा रहेर कुनै पनि कुनामा रहेर तपाईँले कार्यक्रम सम्झिराखैलाई सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्झिराखैमा तपाईँको रोजाइका गीत बज्छन् हरदिनमा, तर आज चाहिँ हामीले तपाईँको रोजाइको गीतलाई बजाउन असमर्थ भइराखेका छौँ है। कार्यक्रम सम्झिराखै तपाईँ फेसबुक लाइभ मार्फत पनि यति बेला सुनिराख्नु भएको छ। हामीलाई फेसबुक लाइभ मार्फत धेरैजना साथीहरूले सुनेर देश तथा विदेशबाट धेरैजना साथीहरूले सुनेर पनि साथ दिइराख्नु भएको छ, कमेन्ट गरिराख्नु भएको छ होइन। त्यसै गरी अन्जु कार्की हुनुहुन्छ, यति बेला हामीलाई फेसबुकको लाइभ मार्फत सुनेर चाहिँ उहाँले साथ दिइराख्नु भएको छ। त्यसै गरी सूर्य त्रिपाठीले पनि सुनेर साथ दिइराख्नु भएको छ। ओके, कार्यक्रम सम्झिराखैमा यति बेला पनि हामी एउटा मिठो साङ्गीतिक आवाज हामी तपाईँहरूको माझमा राख्न चाहन्छौँ। सुन्दै गर्नुहोला रेडियो सम्पदा 90.5 मेगाहर्ज।
घाँस दाउरा मेला पात डल्ला फोरी फोरी, हुर्किएकी गहुँ गोरी मै नेपालकी छोरी। घाँस दाउरा मेला पात डल्ला फोरी फोरी, हुर्किएकी गहुँ गोरी मै नेपालकी छोरी। बर्स्यो माया हट्यो बादल, घिन घिन बज्यो दिलमै मादल। बर्स्यो माया हट्यो बादल, घिन घिन बज्यो दिलमै मादल। रिटिङ रिटिङ बिना यो मुरलीको तिरिरी, वनमा बग्यो धुनै सलाला। कति मिठो हाँस्यो नि यो दिलैमा बस्यो नि, तिम्रो याद आउँछ झलल। हो रिटिङ रिटिङ बिना यो मुरलीको तिरिरी, वनमा बग्यो धुनै सलाला। कति मिठो हाँस्यो नि यो दिलैमा बस्यो नि, तिम्रै याद आउँछ झलल। बर्स्यो माया हट्यो बादल, घिन घिन बज्यो दिलमै मादल। बर्स्यो माया हट्यो बादल, घिन घिन बज्यो दिलमै मादल। हिउँदैमा हिउँ फुरुरु बसन्तमा पालुवा, शिरशिर बतास फुरफुर कपाल। राखिदेऊ न ओइ कान्छा दिलमै पोको पारेर, मेरो माया खेर नफाल। हो हिउँदैमा हिउँ फुरुरु बसन्तमा पालुवा, शिरशिर बतास फुरफुर कपाल। राखिदेऊ न ओइ कान्छा दिलमै पोको पारेर, मेरो माया खेर नफाल। बर्स्यो माया हट्यो बादल, घिन घिन बज्यो दिलमै मादल। बर्स्यो माया हट्यो बादल, घिन घिन बज्यो दिलमै मादल। घिन घिन बज्यो दिलमै मादल। घिन घिन
गिनगिन बज्यो मादल यो रमाइलो गीत सँगसँगै तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। कार्यक्रम सम्झिराखै तपाईँ सुनिराख्नु भएको छ रेडियो सम्पदा 90.5 मेगाहर्जबाट। त्यस्तै गरी इन्टरनेट अनलाइनको www.radiosampada905.com.np बाट पनि तपाईँ देश तथा विदेशमा कुनै पनि कुनामा रहेर कार्यक्रम सम्झिराखैलाई सुनिराख्नु भएको छ। कार्यक्रम सम्झिराखै तपाईँ यति बेला फेसबुक लाइभ मार्फत पनि सुनिराख्नु भएको छ। फेसबुक लाइभ मार्फत पनि देश तथा विदेशमा कुनै पनि कुनामा रहेर पनि तपाईँले सुन्न सक्नुहुनेछ फेसबुक लाइभ मार्फत। त्यस्तै गरी तपाईँले रेडियो सम्पदाको चाहिँ अनलाइन मार्फत पनि तपाईँले रेडियो सम्पदालाई सुन्न सक्नुहुनेछ। जसको लागि तपाईँले अनलाइन मार्फत सुन्न चाहनुहुन्छ भने तपाईँले लगइन गर्नुपर्ने हुन्छ। हाम्रो स्टुडियोको चाहिँ अनलाइन हो www.radiosampada905.com.np। तपाईँले लगइन गर्नुभयो भने पनि कार्यक्रमलाई चाहिँ अनलाइन मार्फत देश तथा विदेशमा कुनै पनि कुनामा रहेर तपाईँले रेडियो सम्पदालाई सुन्न सक्नुहुनेछ। हामी कार्यक्रम सम्झिराखैमा सधैँ तपाईँहरूका रोजाइका नेपाली, हिन्दी, आधुनिक, लोक, पप, इङ्ग्लिस कुनै पनि क्याटेगोरीका गीत सङ्गीत हामी तपाईँलाई सुनाउने गर्थ्यौँ भने आज पनि हाम्रो रोजाइका मिठा मिठा गीत सङ्गीतहरूबाट तपाईँलाई भरपुर मनोरञ्जन दिइराखेका छौँ। हाम्रो टेलिफोन लाइनमा चाहिँ थोरै डिस्टर्ब आइरहेको हुनाले चाहिँ त्यो कार्य चाहिँ हाम्रो चाहिँ त्यो मर्मत कार्य जारी भइराखेको छ। केही बेरमा चाहिँ हाम्रो टेलिफोन लाइन पूर्ण रूपमा चाहिँ ठिक भइसकेपछि हामी तपाईँसँग कुराकानी गर्नेछौँ। अहिले पनि हामी तपाईँलाई हाम्रो रोजाइका गीतहरूबाट भरपुर मनोरञ्जन दिनेछौँ। कार्यक्रम सम्झिराखै तपाईँ हरेक आइतबारदेखि शुक्रबारसम्म बिहान 11 बजेबाट करिब करिब 12 बजेसम्म तपाईँहरूले सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्झिराखैलाई रेडियो सम्पदा 90.5 मेगाहर्जको आकाशीय ध्वनि तरङ्ग मार्फत, त्यस्तै गरी इन्टरनेट मार्फत, त्यस्तै गरी तपाईँले यति बेला फेसबुक लाइभ मार्फत पनि तपाईँले कार्यक्रम सम्झिराखैलाई सुनिराख्नु भएको छ। यति बेला फेसबुक लाइभ मार्फत हामीलाई सुनेर साथ दिइराख्नु भएको छ। धेरैजना साथीहरूले हामीलाई यति बेला सुनेर साथ दिइराख्नु भएको छ। जो साथीले सुनेर साथ दिइराख्नु भएको छ उहाँहरूको चाहिँ नाम लिन चाहन्छु अनि कमेन्ट गर्नुभएको छ भने कमेन्ट पनि लिइराखेको छु। त्यस्तै गरी यति बेला चाहिँ हामीलाई फेसबुक लाइभ मार्फत सुनेर साथ दिइराख्नु भएको छ श्याम प्रसाद बरालले। उहाँले लेख्नुहुन्छ हेलो भन्नुभएको छ। हाई श्यामजी, के छ खबर? त्यस्तै गरी सुरजजीले पनि हामीलाई सुनेर यति बेला चाहिँ साथ दिइराख्नु भएको छ है। ओके, कार्यक्रम सम्झिराखैमा यति बेला भने हामी एउटा मिठो साङ्गीतिक आवाजबाट चाहिँ तपाईँहरूलाई चाहिँ मनोरञ्जन गराउने प्रयासमा रहेका छौँ। ओके, सुन्दै गर्नुहोला यो मिठो साङ्गीतिक आवाज हामी तपाईँको माझमा राख्दैछौँ। रेडियो सम्पदा 90.5 मेगाहर्ज छोडेर अन्त कतै नजानुहोला।
ताम्रपत्र कोरे मैले शिलालेख ठोके, बिरिमका तिम्रा मैमा आफ्नै दिलमा खोपे। तन पनि तिम्रै नाउँ मनै तिम्रै नाउँ, तमसुकै गरिदिया धनै तिम्रै नाउँ। आफ्नो मन त ए आफ्नो मन त ए आफ्नो मन त मायामा धाइरहने, ए मायाको मन ढुङ्गोमा जाइरहने।
ए मेरो मन त अर्कैको भइरहेछ, ए बिना सिटी यो केटो धाइरहेछ।
ओहो पराना पराना संसार यस्तै रहेछ पराना।
ओहो
पराना पराना संसार यस्तै रहेछ पराना। पराना पराना संसार यस्तै रहेछ नि पराना।
घाट घाट पानी पिए फाट फाट छारे, तिमीसँग बोले हाँसे मन त उतै परे।
एको लागि लु लागि ज्यान त मात्र माथि, ए सयौँ जुनी तिमीलाई राख्छु ढुक्कै पाटो माथि।
व्यर्थै माया ए व्यर्थै माया ए व्यर्थै माया नबुन जानी त, ए एउटा हातले बज्दैन ताली त।
ओहो पराना पराना संसार यस्तै रहेछ पराना।
ओहो
पराना पराना संसार यस्तै रहेछ पराना।
मन त, ए आफ्नो मन त, ए आफ्नो मन त मोयामा धाइरहने, ए मोयाको मन ढुङ्गोमा जइरहने।
ओहो परान परान संसार यस्तै रहेछ परान।
ए परान परान संसार यस्तै रहेछ परान।
हे परान परान संसार यस्तै रहेछ परान। ओहो परान परान संसार यस्तै रहेछ परान।
यो रमाइलो गीत सँगसँगै तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। कार्यक्रम सम्झिराखै तपाईँ सुनिराख्नु भएको छ रेडियो सम्पदा 90.5 मेगाहर्जबाट। त्यस्तै गरी इन्टरनेट अनलाइनको www.radiosampada905.com.np मार्फत पनि तपाईँले कार्यक्रम सम्झिराखैलाई देश तथा विदेशमा कुनै पनि कुनामा रहेर तपाईँले सुनिराख्नु भएको छ। त्यस्तै गरी तपाईँ कार्यक्रम सम्झिराखैलाई फेसबुक लाइभ मार्फत पनि यति बेला सुनिराख्नु भएको छ। त्यस्तै गरी तपाईँले फेसबुक लाइभ मार्फत पनि हामीलाई हेरिराख्नु भएको छ अनि सुनिराख्नु भएको छ होइन। कार्यक्रम सम्झिराखैमा यति बेला हामीलाई फेसबुक लाइभ मार्फत धेरैजना साथीहरूले सुनेर साथ दिइराख्नु भएको छ। उहाँहरूको नाम चाहिँ म लिन चाहन्छु। त्यस्तै गरी करुणा सिमखडा हुनुहुन्छ, उहाँले हामीलाई फेसबुक लाइभ मार्फत सुनेर साथ दिइराख्नु भएको छ। त्यस्तै गरी सुमन बस्ताकोटी हुनुहुन्छ, उहाँले पनि हामीलाई फेसबुक लाइभ मार्फत चाहिँ सुनेर साथ दिइराख्नु भएको छ। त्यस्तै गरी करुणा सिमखडा लेख्नुहुन्छ, हेलो अर्जुन दाई, how are you भन्नुभएको छ। हाई करुणा, सब ठिकठाक छ है। त्यस्तै गरी गोविन्द दवाडी हुनुहुन्छ, उहाँले पनि हामीलाई फेसबुक लाइभ मार्फत सुनेर साथ दिइराख्नु भएको छ। ओके, कार्यक्रम सम्झिराखेलाई हामीलाई चाहिँ देश तथा विदेशबाट फेसबुक लाइभ मार्फत त्यस्तै गरी अनलाइनबाट पनि हामीलाई सुनेर धेरैजना साथीहरूले साथ दिइराख्नु भएको छ। कार्यक्रम सम्झिराखैमा चाहिँ हामी तपाईँको रोजाइका नेपाली, हिन्दी, आधुनिक, लोक, पप होइन कुनै पनि क्याटेगोरीका गीत सङ्गीत हामी तपाईँलाई सुनाएर चाहिँ भरपुर मनोरञ्जन दिनेछौँ। आज पनि कार्यक्रम सम्झिराखैमा चाहिँ तपाईँहरूले टेलिफोन लाइनबाट चाहिँ सहभागिता जनाएर हामीसँग रमाइलो कुराकानी गर्नको लागि चाहिँ सक्नु हुँदैन, किनकि हाम्रो टेलिफोन लाइनमा चाहिँ अलिकति डिस्टर्ब आइराखेको छ। त्यही कारणले गर्दा तपाईँहरूको फोन कललाई चाहिँ हामीले लिन सकिराखेका छैनौँ होइन। त्यसको लागि चाहिँ हामी क्षमा माग्न चाहन्छौँ तपाईँहरूसँग है। तपाईँहरूको फोन कल हामीले तपाईँसँग कुराकानी गर्न सकिराखेका छैनौँ फोन कलमा। आज पनि हाम्रो रोजाइका नेपाली, हिन्दी, आधुनिक कुनै पनि गीत सङ्गीत हामी तपाईँलाई बजाएर भरपुर मनोरञ्जन दिनेछौँ। कार्यक्रम सम्झिराखैमा यति बेला भने फेरि पनि हामी एउटा मिठो साङ्गीतिक आवाजबाट तपाईँहरूलाई भरपुर मनोरञ्जन दिने प्रयासमा रहेका छौँ। एउटा मिठो साङ्गीतिक आवाज अहिले यति बेला राख्न चाहन्छौँ, सुन्दै गर्नुहोला रेडियो सम्पदा 90.5 मेगाहर्ज। यो मिठो साङ्गीतिक आवाज सँगसँगै हामी छोटो व्यावसायिक विश्राममा जान्छौँ। विश्राम लगतै हामी पुनः आउनेछौँ। सुन्दै गर्नुहोला रेडियो सम्पदा 90.5 मेगाहर्ज।
Un besito bien suavecito, bebé. Taqui, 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 rumba.
Say you wanna touch it and tease it and squeeze it. Well, my piggyback is hungry, my nigga, you need to feed it. If the text ain't freaky, I don't wanna read it. And just to let you know, this Punani is undefeated. Ay, he said he really wanna see me more. I said we should have a date where at the Lamborghini store. I'm kinda scary, hard to read, I'm like a Ouija board, but I'm a boss bitch. Who you gonna leave me for? Got no class, you bitches is broke still. I be talking cash shit while I'm popping my gold grill. I'm a whole rich bitch and I work like I'm broke still. All the love be so fake, but the hate be so real. My booty sobresale de mi traje, no traje panticito pa' que el nene no trabaje. Es que yo me sé lo que tú crees que tú no sabes. Dice que no quiere, pero se quiere comerle el equipaje.
Báilame como si fuera la última vez y enséñame ese pasito que no sé, un besito bien suavecito, bebé. Taqui, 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 rumba.
Careful when you come through my way. My body already know how to play. But work it, keep it tight every day. And I know you need a taste. Now, ooh, I'm falling in love. Give a little ooh, ooh, get it well done. Dancing on my ooh, make a girl wanna run. We keep moving till the sun come up. Porque I am the party. It's a fiesta. Blow out your candles and have a siesta. We can
No sé, un besito bien suavecito, bebé. Taqui, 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 rumba. Taqui, taqui, rumba.
मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्षाय, मङ्गलम तनो हरि। ल फुल अक्षता चढाएर अगरबत्ती बालेर घुमाइदिनुहोस्।
हस् गुरुबा।
पूजाआजा त गर्नुभयो बाबु, गाडी साह्रै राम्रो किन्नु भएछ। यसको हिफाजत पनि हुने, जतन पनि हुने, साह्रै राम्रो देखिन्छ बाबु। यसको डेकोरेसन गर्नुपर्छ।
गाडीको डेकोरेसन त गर्ने, तर राम्रो ठाउँ कहाँ होला?
यहाँ गाडी पूजा गर्न आउनेले त बाबु भरतपुर 10 रिजाल चोकमा रहेको Kantipur Enterprises Car Decor and Jack Wash सेन्टरबाट कार डेकोर गर्दा रहेछन् नि। अझ त्यहाँ त दक्ष अनुभवी मेकानिकहरूद्वारा ज्याकवास सहितको कार डेकोरेसन गर्दा रहेछन् नि बाबु। हजुर, भरतपुर 10 एयरपोर्ट रोड बाल मन्दिर चोकमा रहेको चलिरहेको Kantipur Enterprises and Car Decor Home 200 metre अगाडि रिजाल चोकमा अझ पूर्ण र विस्तृत रूपमा सेवा प्रदान गर्ने उद्देश्यले सञ्चालन भइरहेको छ। साथै दक्ष तथा अनुभवी मेकानिकहरूद्वारा ज्याकवास सहितको कार डेकोरेसन, नयाँ कारहरूको डेकोरेसन, एसेसरिज आइटमहरू सुपथ मूल्यमा उपलब्ध रहेको छ। सम्पर्क Kantipur Enterprises Car Decor Home and Jack Wash Center, Bharatpur 10 Rijal Chowk, Chitwan. Proprietor Gyanendra Chhetri Gyanu, mobile 9855057333, 9849110524।
नारायणगढमा नै गएर छपाई गर्नुपर्ने समस्याबाट अब मुक्ति पाउनुहोस्। नारायणगढ बजारबाट हुने छपाई सम्बन्धी सम्पूर्ण सेवा अब तपाईँ हाम्रै घर आँगन गीतानगर बजारमा रहेको संयोग छापाखानाबाट। संयोग छापाखानाबाट। हाम्रा सेवाहरू कलर प्रिन्ट, किताब छपाई, क्यालेन्डर छपाई, बिल रसिद भौचर छपाई, लेटर प्याड छपाई, पम्पलेट छपाई, विवाह व्रतबन्धको कार्ड छपाई, सेल्फ स्ट्याम्प, झोला छपाई, साथै सम्पूर्ण छपाई सम्बन्धी कार्य गरिन्छ।
सम्पर्क संयोग छापाखाना, गीतानगर बजार, ओम शान्ति जाने बाटो। प्रोप्राइटर प्रकाश ढुङ्गाना, मोबाइल 9863437040। होइन बुढी, तिमीले यो घरमा भएका सबै पुराना थोत्रा कपडाहरू निकालेर के गर्न लागेको?
के गर्नु त बुढा, घरमा पुराना थोत्रा कपडाहरू धेरै भए निकालेर जलाउन लागेको नि।
तिमीलाई थाहा छैन, पुराना थोत्रा कपडाहरू जलाउँदा त प्रदूषण हुन्छ नि। बरु त्यो भन्दा त पुराना थोत्रा कपडाहरूबाट नयाँ अनि राम्रो सिरक डसना बनाउने ठाउँ हाम्रै गीतानगर बजारमा खुलेको छ नि, चितवन कपास उद्योग मल्ल सिरक डसना हो। त्यहीँ लगेर नयाँ सिरक डसना बनाउन देऊ न। त्यहाँ त एकदमै राम्रो क्वालिटीको सिरक डसना बनाइन्छ। अझ त्यहाँ त एकल फोनको भरमै घर घरमै आएर थोत्रा पुराना कपडाहरू लिएर गए नयाँ सिरक डसना बनाएर पनि पठाइदिन्छ नि।
हो र बुढा, त्यसो भए त एकल फोनकै भरमा घर घरमै आएर पुराना थोत्रा कपडाहरू लिएर गई नयाँ सिरक रचना बनाएर पठाइदिने भए त म अहिले फोन गरेर बोलाउँछु नि चितवन कपास उद्योग मल्ल सिरक रचनालाई।
अब चितवन कपास उद्योग मल्ल सिरक डसना एकल फोनकै भरमा तपाईँहरूकै घर घरमा पुराना थोत्रा कपडाहरू दिनुहोस्, नयाँ सिरक डसना बनाएर हामी दिनेछौँ। नयाँ सिरक डसना बनाएर हामी दिनेछौँ। हजुर, हामी कहाँ सफा स्वच्छ वातावरणमा तपाईँहरूकै आफ्नै आँखा अगाडि पुराना कपडाहरू पिसेर क्वालिटीका आकर्षक र बाक्ला टाँका लगाई सिरक डसना मादल चकटी बनाइनुका साथै हामी कहाँ सम्पूर्ण किसिमका झुल, तन्ना, पर्दा, सिरकको खोल, सिरानी, सिरानीको खोल तथा फाइबरका सम्पूर्ण आइटमहरू उपलब्ध रहेको छ। साथै तपाईँहरूलाई गाडी भाडामा चाहिएमा पनि हामीलाई सम्झनुहोला। सम्पर्क चितवन कपास उद्योग मल्ल सिरक डसना, गीतानगर पुलदेखि 200 मिटर अगाडि चोक बजार जाने बाटोतर्फ चस्मा पसलको ठिक अगाडिपट्टि। प्रोपाइटर रजत श्रेष्ठ, लीला श्रेष्ठ, मोबाइल 9845062706, 9845448634, 9815261019। पुनश्च हाम्रो सेवा भरतपुर 1 क्षेत्रपुर सुपारी टोलमा रहेको शाखा कार्यालयबाट पनि उपलब्ध रहेको छ। Hello hello hello, होइन, यो मोबाइल पनि के भएको हो के? सधैँ आवाज नै नसुनेर हैरान बनाइसक्यो। के गर्ने होला, कहाँ लगेर बनाउने होला यसलाई? दिगदारै बनाइसक्यो मोबाइलले पनि।
होइन भाइ, के भएर यसरी एक्लै एक्लै बोलेर बसिरहेका छौ?
हेर्नु न दाइ, यो मोबाइल बिग्रेर टेन्सन भएको छ। अस्ति भर्खर बजारमा लगेर बनाएको, फेरि जस्ताको तस्तै। एउटा राम्रो मोबाइल बनाउने ठाउँ कहाँ होला त्यही सोचेर बसिराखेको छु दाइ म त।
ल भाइ, हाम्रै चोक बजारमा देव विकास ब्याङ्कको आडैमा लामिछाने मोबाइल एन्ड इलेक्ट्रोनिक्स पसल छँदैछ नि, त्यही जाउँ न, त्यहाँ त एकदमै राम्रोसँग मोबाइल बनाइन्छ नि।
हजुर, हामी कहाँ मोबाइल, हेडफोन, चार्जर तथा इलेक्ट्रोनिक्सका सम्पूर्ण सामानहरू सुपथ मूल्यमा पाइनुका साथै एलइडी टिभी, मोनिटर मर्मत पनि गरिन्छ। सम्पर्क लामिछाने मोबाइल एन्ड इलेक्ट्रोनिक्स पसल, भरतपुर महानगरपालिका 6, चोक बजार, चितवन, देव विकास बैङ्कको आडैमा। Proprietor RC Lamichhane, mobile 9845152858।
Gitanagar बजारमा नै रहेर विगत 8 वर्षदेखि तपाईहरूको माझमा रहेर सेवा प्रदान गर्दै गीतानगर बजारमा नै मोबाइल तथा एसेसरिजको एकमात्र होलसेल तथा खुद्रा विक्रेता एक्सपर्ट मोबाइल हाउसको दोस्रो शाखा अब तपाईहरूकै घर गाउँ पार्वतीपुर बजारको प्रेरणा भवनबाट पनि सेवा प्रदान गर्दै आइरहेको छ।
हाम्रा सेवाहरू, हामी कहाँ सबै किसिमका ब्रान्डेड मोबाइलहरू सुपथ मूल्यमा उपलब्ध रहेको छ।
मोबाइल सम्बन्धी सम्पूर्ण एसेसरिजहरू सुपथ मूल्यमा उपलब्ध रहेको छ।
हामी कहाँ दक्ष प्राविधिकहरूद्वारा सम्पूर्ण किसिमका मोबाइलहरूका साथै इलेक्ट्रोनिक्सका सम्पूर्ण सामानहरू रिपेयरिङ गरिन्छ।
साथै हामी कहाँ मोबाइल एक्सचेन्जको पनि व्यवस्था रहेको छ।
सम्पर्क एक्सपर्ट मोबाइल हाउस, गीतानगर बजार, पुलचोक। शाखा कार्यालय एक्सपर्ट मोबाइल हाउस 2, पार्वतीपुर बजार, पार्वतीपुर। गीतानगर बजार प्रोपाइटर गुमान सिंह दवाडी, मोबाइल 9845155656। पार्वतीपुर शाखा प्रोपाइटर सुनिल दवाडी, मोबाइल 9845355055। ओए विनोद, यो गर्मीमा पसिना चुहाउँदै कता हिँडेको?
हेर न सन्तोष, ढक तराजुमा सामान जोख्ने झन्झटले अस्ति मात्र यो इलेक्ट्रिक तराजु किनेको बिग्रियो। खै अब के गर्ने होला?
नारायणगढको सयचोकबाट 200 मिटर अगाडिपट्टि बेलचोक जाने बाटोमा रहेको आर्यन सप्लायर्सबाट इलेक्ट्रिक तराजु किनेको भए अहिले पछुताउनु पर्थ्यो र। त्यहाँ त हरेक साइजका इलेक्ट्रिक तराजुहरू सुपथ मूल्यमा ग्यारेन्टी र वारेन्टीका साथमा बिक्री गरिन्छ अनि मर्मत गर्न पनि अन्त कतै जानु पर्दैन।
हजुर, हामी कहाँ कुखुरा भुत्ल्याउने मेसिन, किमा बनाउने मेसिन, प्लास्टिक सिलर मेसिन, बोरा सिलाउने मेसिन, इलेक्ट्रिक तथा मेनुअल तराजुहरू सुपथ मूल्यमा उपलब्ध रहेको छ।
विस्तृत जानकारीको लागि आर्यन सप्लायर्स, सङ्गम रोड, नारायणगढ, सैचोकबाट 200 मिटर अगाडि बेलचोक जाने बाटोतर्फ। प्रोप्राइटर राजन नेउपाने, फोन 056570373, मोबाइल 9855063933, 9845112598। ए बुढी, ढोका खोल त। होइन, के भयो? अँध्यारी छौ त तिमी।
के हुनु नि, तिमी बिहानै जान्छौ बेलुकी आउँछौ। म त यो घरमा एकछिन पनि बस्न सक्दिन। सधैँभरि घरपेटीको कचकच कचकच मात्रै सुन्नुपर्छ। ठुलो महल बनाइदिन्छु भनी कति दिन भाडामा बस्ने। चाहिँदैन मलाई ठुलो घर, सानो होस् तर चिटिक्क पारेर बसौँला। बरु भोलि नै गएर एक दिने घरको अर्डर गरेर आइहाल्नुहोस्।
हुन्छ बुढी हुन्छ, भोलि नै जान्छु म विकास चोकमा रहेको कामना कङ्क्रिट उद्योगमा। त्यहाँको पिल्लर र अन्य बनावटहरू पनि बलियो छ रे। त्यहीँ गएर हामीलाई चाहिने घर अर्डर गरेर आउँछु। ल, अब त खुसी भौ। हजुर, हामी कहाँ एक दिने घर, भन्सार, गोठ, खोर एक दिनमै तयारी गरिनुका साथै तार कम्पाउन्ड फिटिङ, रिङ सेफ्टी ट्याङ्की फिटिङ, हाइड्रोलिक ब्लक ग्यारेन्टीका साथ उपलब्ध रहेको छ। सम्पर्क कामना कङ्क्रिट उद्योग, भरतपुर महानगरपालिका 5, विकास चोक, चितवन। फोन 056418230, मोबाइल 9855063203।
पश्चिम चितवनकै एकमात्र थ्री फेज लाइन सम्बन्धी सम्पूर्ण सेवा अब तपाईहरूकै घर आँगन गीतानगर 7 चोक बजारमा।
हाम्रा विशेषताहरू: अन्य बिजुली पसलमा जस्तै एउटै कामको लागि महिनौ धाउनु नपर्ने,
10 वर्षको विदेशी अनुभव भएको अनुभवी इलेक्ट्रिसियनद्वारा सेवा प्रदान गरिने एकमात्र इलेक्ट्रिक पसल अर्याल इलेक्ट्रिक।
हजुर, हामी कहाँ थ्री फेज र सिङ्गल फेज सम्बन्धी सम्पूर्ण कामहरू गरिनुका साथै फ्याक्ट्रीका मोटर, पंखा, राइस कुकर, ग्राइन्डर, मिक्सर तथा इलेक्ट्रिक सम्बन्धी सम्पूर्ण कामहरू गरिनुका साथै इलेक्ट्रिकका सम्पूर्ण सामानहरू सस्तो र सुपथ मूल्यमा ग्यारेन्टीका साथ मर्मत गर्नुका साथै बिक्री पनि गरिन्छ। साथै हामी कहाँ हाउस वायरिङ, प्लम्बिङ र बोरिङ सम्बन्धी सम्पूर्ण काम गरिन्छ।
सम्पर्क अर्याल इलेक्ट्रिक, चोक बजार, प्रोप्राइटर अमृत अर्याल, मोबाइल 9845332621।
पुनश्च चोक बजारमा रहेको अर्याल इलेक्ट्रिक गीतानगर जाने बाटोतर्फ 100 मिटर अगाडितर्फ आफ्नै निवासमा सरेको यहाँहरूलाई जानकारी गराउँदछौँ।
विगत 4 वर्षदेखि सेवा दिई आइरहेको बाल मन्दिर चोक एयरपोर्ट रोड नजिक रहेको Kantipur car decor and Jack wash centre अब नयाँ व्यवस्थापनको साथमा भरतपुर 10 रिजाल चोकमा।
हजुर, हामी कहाँ नयाँ कारको डेकोरेसन, एसेसरिज आइटम सुपथ मूल्यमा पाइनुका साथै फिनिसिङ राम्रोसँग गरिन्छ।
सम्पर्क Kantipur car decor and jack wash centre, Bharatpur 10 Rijal Chowk, proprietor Gyanendra Chhetri Gyanu,
mobile 9849110524।
9855057333।
All kind of car tiles, alloy wheel, car speaker, seat and seat cover, decorating item and different accessories. साथै शुभ विवाहका लागि गाडी सजावट समेत गरिन्छ।
सामूहिक व्रतबन्धको शुभ अवसर। ब्राह्मण बटुकहरूको सामूहिक व्रतबन्धको शुभ अवसरमा ऐतिहासिक एवं पुरातात्विक धार्मिक प्राकृतिक पवित्र तीर्थस्थलहरूमध्ये एक यस ज्ञानेश्वर शिवालय मन्दिर सानोगढीमा यही ज्येष्ठ 9 गते र 29 गतेका दिन सामूहिक व्रतबन्ध एवं लघु रुद्राभिषेक वेद पाठ ब्राह्मणद्वारा र विद्वान गुरुद्वारा श्रीमद् भागवत कथा पाठ तथा व्रतबन्ध विधि विधान सहित हुन गइरहेकाले उक्त सामूहिक व्रतबन्ध कार्यक्रममा आफ्ना बाबु छोराहरूको व्रतबन्ध गराउन हुन इच्छुक महानुभावहरूले तुरन्त सम्पर्क गर्नुहोला। मिति यही जेठ 9 गते र 29 गते, स्थान ज्ञानेश्वर शिवालय मन्दिर सानोगढी चितवन। सम्पर्कको लागि पण्डित जय शर्मा काफ्ले, मोबाइल 9826278698।
तपाईँ सुन्दै हुनुहुन्छ रेडियो सम्पदा 90.5 मेगाहर्ज।
यो छोटो व्यावसायिक विश्राम लगतै तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छौँ। कार्यक्रम सम्झिराखै तपाईँ सुनिराख्नु भएको छ यति बेला। कार्यक्रम सम्झिराखै तपाईँ रेडियो सम्पदा 90.5 मेगाहर्जबाट, त्यस्तै गरी इन्टरनेट अनलाइनको www.radiosampada905.com.np बाट पनि एकैसाथ तपाईँले देश तथा विदेशमा रहेर कुनै पनि कुनामा रहेर कार्यक्रम सम्झिराखैलाई सुनिराख्नु भएको छ। त्यस्तै गरी कार्यक्रम सम्झिराखैलाई तपाईँले फेसबुक लाइभ मार्फत पनि हामीलाई सुनेर साथ दिइराख्नु भएको छ। यति बेला पनि हामी फेसबुक लाइभबाट चाहिँ सुनेर साथ दिने साथीहरूको नाम चाहिँ लिइराखेका छौँ अनि कमेन्ट पनि लिइराखेका छौँ। यति बेला पनि हामीलाई फेसबुक लाइभ मार्फत सुनेर साथ दिइराख्नु भएको छ गीता आचार्य, त्यस्तै गरी अस्मिता नेउपाने हुनुहुन्छ, उहाँले पनि हामीलाई सुनेर साथ दिइराख्नु भएको छ। त्यस्तै गरी यति बेला हामीलाई सजना ढकाल हुनुहुन्छ, उहाँले पनि हामीलाई सुनेर साथ दिइराख्नु भएको छ। त्यस्तै गरी करुणा सिमखडा हुनुहुन्छ, उहाँले चाहिँ दाइ हरदिल जो प्यार करेगा भन्ने गीत चाहिँ बजाइदिनु न ल भन्नुभएको, सङ्ग बजाइदिनु ल भन्नुभएको छ। ओके करुणाजी, हामी बिदा माग्नुभन्दा अगाडि तपाईँको रोजाइको गीत पक्का पनि हामी बजाउनेछौँ। त्यस्तै गरी कर्ण थापा हुनुहुन्छ, उहाँले पनि हामीलाई सुनेर साथ दिइराख्नु भएको छ। त्यस्तै गरी विपिन तमाङ हुनुहुन्छ, उहाँले पनि हामीलाई सुनेर साथ दिइराख्नु भएको छ। त्यस्तै गरी यति बेला हामीलाई सुमन बागलुङ भन्नुभएको छ, सुमन बागलुङले पनि हामीलाई सुनेर साथ दिइराख्नु भएको छ फेसबुक लाइभ मार्फत। त्यस्तै गरी हामीलाई चाहिँ पौडेल दीपक हुनुहुन्छ, उहाँले पनि हामीलाई सुनेर साथ दिइराख्नु भएको छ। त्यस्तै गरी यति बेला हामीलाई फेसबुक लाइभ मार्फत शम्भु महतो हुनुहुन्छ, शम्भु महतोले पनि हामीलाई फेसबुक लाइभ मार्फत सुनेर साथ दिइराख्नु भएको छ। कार्यक्रम सम्झिराखै तपाईँ यति बेला सुनिराख्नु भएको छ रेडियो सम्पदा 90.5 मेगाहर्जबाट, त्यस्तै गरी इन्टरनेट अनलाइनको www.radiosampada905.com.np बाट पनि सुनिराख्नु भएको छ देश तथा विदेशमा। त्यस्तै गरी फेसबुक लाइभ मार्फत पनि तपाईँले देश तथा विदेशमा रहेर हामीलाई सुनिराख्नु भएको छ। कार्यक्रम सम्झिराखैमा हामी तपाईँको रोजाइका मिठा मिठा गीत सङ्गीतहरू, नेपाली, हिन्दी, आधुनिक, पप, लोक कुनै पनि क्याटेगोरीका गीत सङ्गीत हामी तपाईँको लागि सुनाउनेछौँ, जसको लागि तपाईँले डायल गर्नुपर्ने हुन्छ 056400009। तर यति बेला भने हामी तपाईँको रोजाइको चाहिँ गीत चाहिँ बजाउन सकिराखेका छैनौँ, किनभने हाम्रो टेलिफोन लाइनमा थोरै डिस्टर्ब आइराखेको कारणले गर्दा चाहिँ तपाईँको टेलिफोन लाइनलाई चाहिँ हामीले लिन सकिराखेका छैनौँ अनि तपाईँको रोजाइको गीतलाई हामीले सुनाउन सकिराखेका छैनौँ। आज पनि कार्यक्रम सम्झिराखैमा हाम्रो रोजाइका गीतहरू बजिराखेका छन् होइन। हाम्रो रोजाइको गीतबाट अवश्य पनि तपाईँहरूले भरपुर मनोरञ्जन लिनुहुन्छ भन्ने हामीले चाहिँ आशा राखेका छौँ। कार्यक्रम सम्झिराखैमा यति बेला हामीलाई सन्जु भट्टराईले फेसबुक लाइभ मार्फत पनि सुनेर साथ दिइराख्नु भएको छ। आजको लागि कार्यक्रम सम्झिराखैलाई बिदा माग्नुपर्ने बेला भइसकेको छ भन्दै हुनुहुन्छ। सागरले मलाई इसारा गरिराख्नु भएको छ, कार्यक्रम सम्झिराखैबाट छुटिनुपर्ने हुन्छ भन्दै हुनुहुन्छ। कार्यक्रम सम्झिराखैबाट छुटिनु भन्दा अगाडि आज कार्यक्रममा चाहिँ जो जति साथीहरूले फोन लगाउन प्रयास गर्नुभयो उहाँहरूको फोन चाहिँ पक्कै पनि लागेन होला है। कतिको साथीको फोन लागे पनि चाहिँ उहाँसँग कुराकानी गर्न सकिएन, किनकि हाम्रो टेलिफोन लाइन डिस्टर्ब भएको कारणले गर्दा फोन आउँछ तर उहाँको फोन कललाई चाहिँ हामीले भित्र रिसिभ गर्न सकिराखेका छैनौँ होइन, हाम्रो थोरै टेक्निकल प्रब्लमको कारणले गर्दा चाहिँ। ओके, जो जति साथीहरूले हामीलाई चाहिँ फोन लगाउने प्रयास गर्नुभएको थियो उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जो जति साथीहरूले हामीलाई फेसबुक लाइभ मार्फत सुनेर साथ दिनुभयो अनि कमेन्ट गर्नुभयो उहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यतिन्जेलसम्म रेडियो सम्पदा 90.5 मेगाहर्जबाट, त्यस्तै गरी इन्टरनेट अनलाइन मार्फतबाट, त्यस्तै गरी फेसबुक लाइभ मार्फत सुनेर साथ दिने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै सागरलाई टेक्निकली सपोर्टको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी पृष्ठभूमिमा यो मिठो साङ्गीतिक आवाज तपाईँहरूको माझमा छोड्दै आजको लागि कार्यक्रम सम्झिराखैबाट म तपाईँहरूको आफ्नै साथी अर्जुन छुटिन्छु। नमस्कार, शुभ दिन। यति बेला हामीलाई फेसबुक लाइभ मार्फत दर्पण अधिकारीले पनि सुनेर साथ दिइराख्नु भएको छ फेसबुक लाइभ मार्फत। आजको लागि फेसबुक लाइभबाट पनि बिदा माग्न चाहन्छु। ओके, नमस्ते, बाई।
उसे हंसना भी होगा, उसे रोना भी होगा, उसे पाना भी होगा, उसे खोना भी होगा। सुबह शाम तन्हाई में आहें भरेगा, हर दिल जो प्यार करेगा, हर दिल जो प्यार करेगा, हर दिल जो प्यार करेगा।
उसे हंसना भी होगा, उसे रोना भी होगा, उसे पाना भी होगा, उसे खोना भी होगा। सुबह शाम तन्हाई में आहें भरेगा, हर दिल जो प्यार करेगा। हर दिल जो प्यार करेगा, हर दिल जो प्यार करेगा।
पलकों के महके घर में सपना बन के पलता है, इसकी पागल धड़कन पे जोर कोई का चलता है।
उसे जगना भी होगा, उसे सोना भी होगा, उसे जीना भी होगा, जहर पीना भी होगा।
किसी के हंसी चेहरे पे वो तो मरेगा, हर दिल जो प्यार करेगा। हर दिल जो प्यार करेगा, हर दिल जो प्यार करेगा। देके चैन किसी को बेचैनी क्यों लेता है, ये ऐसा दीवाना है जो इश्क में जान भी देता है।
उसे कहना भी होगा, चुप रहना भी होगा, उसे दर्द जुदाई यहाँ सहना भी होगा।
लाख झुकाए कोई वो ना झुकेगा, हर दिल जो प्यार करेगा।
ओहो दाई, कता हो? गाडीमा पुरै परिवार नै लिएर हिँड्नु भएको छ त।
कहाँ हुनु नि भाइ, छोराछोरी र श्रीमतीलाई यसो बजारतिर लगेर अलिअलि सपिङ गराइदेऊ कि भनेर गाडी नै लिएर जान लागेको नि।
ल दाई, अब सपिङ गर्नलाई बजार नै गएर गर्नुपर्छ भन्ने छैन नि। उता बजारमा गाडी पार्किङको समस्या, मान्छेको पनि त्यस्तै भिडभाड। बरु हाम्रै जलुकेनी चोकमा रहेको जलुकेनी ट्रेडर्समा जानुस् न। त्यहाँ त बच्चादेखि वृद्धसम्मका लागि हुने सम्पूर्ण सामानहरू पाइन्छ नि। अझ त्यहाँ त पार्किङको पनि राम्रो व्यवस्था छ।
ओहो हो र भाइ, त्यसो भए त बजारमा गएर त्यो झन्झट कसले गरिराखोस्, म त लागे जलुकेनी ट्रेडर्सतिरै।
हजुर, हामी कहाँ जेन्ट्स लेडिजका T-shirt, pant, jacket, ladies bag, school college बोर्डिङका bag, जुत्ता, खेलकुदका सम्पूर्ण सामग्री, बर्थडे गिफ्ट, मायाको चिनो, कस्मेटिकका सम्पूर्ण सामानहरूका साथै फेन्सी सम्बन्धी सम्पूर्ण सामानहरू सुपथ मूल्यमा उपलब्ध रहेको छ।
सम्पर्क जलुकेनी ट्रेडर्स, भरतपुर महानगरपालिका 6, जलुकेनी चोक, चितवन। मोबाइल 9855052450, 9821260018। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्षाय, मङ्गलम तनो हरि। ल फुल अक्षता चढाएर अगरबत्ती बालेर घुमाइदिनुहोस्।
हस् गुरुबा।
पूजाआजा त गर्नुभयो बाबु, गाडी साह्रै राम्रो किन्नु भएछ। यसको हिफाजत पनि हुने, जतन पनि हुने, साह्रै राम्रो देखिन्छ बाबु। यसको डेकोरेसन गर्नुपर्छ।
गाडीको डेकोरेसन त गर्ने, तर राम्रो ठाउँ कहाँ होला?
यहाँ गाडी पूजा गर्न आउनेले त बाबु भरतपुर 10 रिजाल चोकमा रहेको Kantipur enterprises car decor and jack wash सेन्टरबाट कार डेकोर गर्दा रहेछन् नि। अझ त्यहाँ त दक्ष अनुभवी मेकानिकहरूद्वारा ज्याकवास सहितको कार डेकोरेसन गर्दा रहेछन् नि बाबु। हजुर, भरतपुर 10 एयरपोर्ट रोड बाल मन्दिर चोकमा रहेको चलिरहेको Kantipur enterprises and car decor home 200 metre अगाडि रिजाल चोकमा अझ पूर्ण र विस्तृत रूपमा सेवा प्रदान गर्ने उद्देश्यले सञ्चालन भइरहेको छ। साथै दक्ष तथा अनुभवी मेकानिकहरूद्वारा ज्याकवास सहितको कार डेकोरेसन, नयाँ कारहरूको डेकोरेसन, एसेसरिज आइटमहरू सुपथ मूल्यमा उपलब्ध रहेको छ। सम्पर्क Kantipur enterprises car decor home and jack wash centre, Bharatpur 10 Rijal Chowk, Chitwan. Proprietor Gyanendra Chhetri Gyanu. Mobile 9855057333, 9849110524।
यति बेला मध्याह्नको 12 बजेको छ।
रेडियो सम्पदा, रेडियो सम्पदा।
सागर, सागर।
आइएमई पे, जे पे गर्दा पनि आइएमई।